यहाँबाट यो विकासमा समृद्धिको मार्गमा जो बाधक छन् ती सिन्डिकेटवादीहरू, ती भ्रष्ट ठेकेदारहरू, ती तस्करहरू, ती व्यभिचारीहरू, ती डन गुण्डाहरू जो हाम्रो विकास र समृद्धिको मार्गमा बाधक छन्, अब तिनीहरूमाथि प्रहार गर्न जरुरी छ। त्यसकारणले सरकार, जनप्रतिनिधिहरू र जनताहरू मिलेर यी भ्रष्टहरूलाई हामीले कारवाही गर्न जरुरी छ। त्यसकारण अहिले तपाईँले यहाँ बाटोको कुरा गर्नुभयो, नागढुङ्गादेखि कलङ्कीसम्म, यसलाई छिटोभन्दा छिटो पुरा गर्नु पर्यो। यसले धुलो धुवाले यहाँ बर्बाद गरेको छ, स्वास्थ्यको हिसाबले पनि, अरू चाहिँ आवागमनको हिसाबले पनि। यहाँ बडो एउटा मार्मिक कुरा पनि भयो कि यो नागढुङ्गा यो चन्द्रगिरीकोलाई जागिर दिनुहुन्न, किन भन्दा उनीहरू चाहिँ आफ्नो काममा टाइममा पुग्न सक्दैनन्। यहाँ नागढुङ्गादेखि उहाँ कलङ्कीसम्म पुग्दाखेरि तपाईँलाई 3-4 घन्टा लाग्छ। त्यसो भए त अफिसमा तपाईँ अनुपस्थित हुनुहुन्छ भनेपछि त्यहाँ अफिसको काम हुँदैन, अथवा कुनै व्यवसाय गर्नुहुन्छ भने त्यहाँ काम हुँदैन। त्यस कारणले यो चन्द्रगिरीमा भएकालाई जागिर दिनुहुन्न, काम दिनुहुन्न भन्ने जस्तो चाहिँ जो कथा बन्न खोजेको छ। अब यसलाई कथा नभने यसलाई यथार्थ नै भनौँ चाहिँ। यस्तो तितो जो स्थिति परिस्थिति जो बन्न खोजेको छ, त यसलाई यो स्थितिको अन्त्य गर्नको निम्ति यो बाटो छिटो बन्नुपर्छ। अहिले हामीले यी सबै विकास निर्माणको काम जो अवरुद्ध भएको छ, अब बर्खा सुरु भयो, अब काम अलिकता खन्न सुरु गर्छन्, यसो चाहिँ हाल्न सुरु गर्छन् त्यहाँ गिट्टी बालुवा चाहिँ, अनि बर्खा सकिन्छ फेरि त्यो पनि सिद्धिन्छ। त्यो यो हुन्छ। यो स्थिति चाहिँ हाम्रो विकास निर्माणको कामहरू र अहिले हामीले भनेका छौँ सम्बन्धित निकायवालाहरूलाई चाहिँ अब उनीहरू सतर्क हुन जरुरी छ। अब यसरी चल्दैन, यसरी लुट्न पाइँदैन, यसरी ठग्न पाइँदैन चाहिँ। त्यसकारणले उनीहरूले लिएको जिम्मा उनीहरूले समयमा पुरा गर्नुपर्छ। यदि उनीहरूले त्यो जिम्मा पुरा गर्दैनन्, उनीहरूले ठग्छन् भने ठग्नु त्यो अपराध हो, त्यो भ्रष्टाचार हो र यो सरकार भ्रष्टाचारीलाई कारवाही गर्न चाहिँ प्रतिबद्ध छ। तपाईँले हिजो सुन्नुभयो हाम्रो प्रधानमन्त्रीजीको हिजो सम्बोधन, तपाईँले यो नीति कार्यक्रमको स्पष्टीकरण दिँदाखेरि सुन्नुभयो, हाम्रो प्रधानमन्त्रीले पनि त्यो आदेश दिनुभएको छ, त्यो प्रतिबद्धता जाहेर गर्नुभएको छ कि म भ्रष्टाचार गर्दिनँ र कुनै पनि भ्रष्टाचारीलाई म छोड्दिनँ। त्यसकारण यो सरकार विकास र समृद्धिको निम्ति प्रतिबद्ध छ। हामी छिटोभन्दा छिटो अब आउने 5 वर्ष, 10 वर्ष, 15 वर्षभित्र नेपाललाई संसारको सबैभन्दा समृद्ध मुलुकहरूको कित्तामा हामी उभ्याउन चाहन्छौँ र त्यसो गर्नको निम्ति हामीले कठोरतापूर्वक ती अपराधीहरूलाई चाहिँ सजाय दिन जरुरी छ। उनीहरूलाई हाम्रो विकासको मार्गबाट उनलाई हटाउन जरुरी छ र यसको निम्ति सरकारले मात्र त्यो सम्भव छैन। नागरिक समाज, जनप्रतिनिधिहरू सबै, जनता र सरकार, जनता र नेतृत्व सँगसँगै मिलेर मात्रै हामीले यी सबै व्यथितिहरूलाई, यी सबै विकृतिहरूलाई, यी सबै अपराधजन्य क्रियाकलापहरूलाई हामी अन्त्य गर्न सक्छौँ। त्यसकारणले म आज यो विशेष कार्यक्रमको माध्यमबाट यहाँ चन्द्रगिरीका आम जनताहरूलाई, विशेष गरेर यहाँ धेरै दिदीबहिनीहरूको उपस्थिति छ, यो उपस्थितिले मलाई धेरै नै उत्साहित बनाएको छ। यहाँका दिदीबहिनीहरू धेरै जागरुक हुँदै जानुभएको छ विकासको निम्ति, समृद्धिको निम्ति, र तपाईँहरूको सहयोग चाहिन्छ। गृह मन्त्रालयलाई, यो सरकारलाई तपाईँहरूको सहयोग भयो भने हामीले सबै प्रकारका अपराधीहरू, सबै किसिमका बाधाहरूलाई हामीले पन्छाउन सकिन्छ। र अहिले हामीले सिन्डिकेटलाई पन्छाएको पनि जनताको सहयोगले नै हो। जनताको सहयोग नभएको भए सायद यो सिन्डिकेटको अन्त्य सरकारले मात्रै, गृह मन्त्रालयले मात्रै अथवा माथिबाट मात्रै यो सम्भव थिएन। चाहिँ आम जनताको सहयोगले नै हामीले यातायातको क्षेत्रमा भएको सिन्डिकेटलाई अन्त्य गरेका हौँ। सिन्डिकेट एकाधिकारवाद, सिन्डिकेट भनेको एकाधिकार हो र यो अरू धेरै क्षेत्रहरूमा छ, सबै क्षेत्रहरूमा छ र अहिले केवल यो सुरुवात मात्रै हो। सबै क्षेत्रका सिन्डिकेटहरू अन्त्य गर्नको निम्ति त्यसमा तपाईँहरूको पनि निरन्तर सहयोग चाहिन्छ। र यहाँ जो तपाईँहरूले कुरा उठाउनु भएको छ, यो कुराहरूको हिजो मात्रै पनि हाम्रो छलफल भएको छ। यी जो बाटोघाटोहरू, यो नागढुङ्गादेखि कलङ्की होस् वा देशभरिका जति पनि बाटोहरू छन्, ती बाटोहरू समयमा पुरा हुनुपर्छ। जहाँ जहाँ चाहिँ ठगिएका छन् तीहरूलाई चाहिँ सम्बन्धित निकायहरूलाई अब उनीहरूलाई हामी सचेत गर्नुपर्छ र उनीहरूले टाइममा काम सुरु गर्नु पर्यो या भने उनीहरू चाहिँ कारवाहीको भागीदार हुनुपर्छ। हामी उनीहरूलाई अन्तिम मौका दिँदैछौँ। त्यसकारण यो सूचना पनि आएको छ, यहाँ नगर प्रमुखजीले पनि ध्यान आकर्षित गर्नुभएको छ, यहाँ यो ज्ञापन पत्रमा पनि आएको छ। यो विषयमा निश्चित रूपमा हाम्रो गम्भीर ध्यान जाने नै छ र यसलाई छिटोभन्दा छिटो यो बाटोलाई पुरा गर्नको निम्ति र अरू पनि जो समस्या जो 6 बुँदे तपाईँहरूले राख्नुभएको छ, अन्य समस्याहरू पनि यहाँ हुन सक्छन्। ती सबै समस्याहरूलाई समाधान गर्नमा तपाईँहरूलाई हाम्रो पुरै सहयोग रहनेछ। यही प्रतिबद्धता जाहेर गर्दै र चन्द्रगिरी यसको नाम अनुसारको नै जो त्यो काम तपाईँहरूले गरिराख्नु भएको छ। चन्द्र भनेको चाहिँ प्रकाश, चन्द्रमा भनेको चाहिँ त्यो उज्यालो भन्छ, गिरी भनेको त्यो पहाड अथवा उचाइ हो। गिरीको अर्थ उचाइ र उज्यालो, यो दुईटा चिज मिलेर यो नगरको नाम चन्द्रगिरी भनेको उज्यालो र उचाइ। तपाईँहरूको विचार उच्च छ, तपाईँहरूको यो चाहिँ विचारले सबैतिर उज्यालो दिइरहेको छ। तपाईँका प्रतिनिधिहरूले जो विचार यहाँ प्रकट गर्नुभएको छ, निश्चित रूपमा ती विचारहरूले ती तपाईँहरूको त्यो ज्ञापन पत्रको रूपमा होस् वा सुझावको रूपमा, आलोचनाको रूपमा, त्यसले गृह मन्त्रालयलाई हामीलाई पनि प्रज्वलित गरेको छ, प्रेरित गरेको छ। यसको निम्ति तपाईँहरू सबैलाई म धन्यवाद दिँदै म आफ्नो कुरो यहाँ टुङ्ग्याउँछु। धन्यवाद।